नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला प्रमुख खबरहरू। नेपाल सरकारले मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै त्यहाँको वस्तुस्थितिलाई नजिकबाट निहालिरहेको जनाउँदै सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले मध्यपूर्वमा तनाव थप बढ्न नदिन र सर्वसाधारण नागरिकको सुरक्षा सुनिश्चित गर्न अपील समेत गरेको छ। नेपालले कुनै पनि प्रकारका मतभेद र विवादहरूलाई कूटनीति र संवादको माध्यमबाट समाधान गर्नुपर्नेमा जोड समेत दिएको छ। साथै नेपालले नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको पालना हुनुपर्ने र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने दायित्वलाई सबैले निर्वाह गर्नुपर्ने आफ्नो धारणा सार्वजनिक गरेको छ। सरकारले मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि र्यापिड एक्सन टिम गठन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलनको आयोजना गर्दै परराष्ट्र मन्त्रालयका सचिवको संयोजकत्वमा र्यापिड एक्सन टिम गठन गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका अधिकारी कृष्णप्रसाद ढकालले उक्त टिममा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहने जानकारी गराए। यो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट निहाल्ने, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्ने, सम्बन्धित निकायहरूमा समन्वय गर्ने र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई सहयोगका लागि आवश्यक कदम चाल्ने उनको भनाइ छ। मध्यपूर्वमा रहेका लाखौं नेपालीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको उनको भनाइ छ। यसका लागि सरकारले एक्सन टिम गठन गर्न लागि उनले बताएका छन्। सरकारले खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थिति मध्यनजर गर्दै सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बढ्दो तनाव मध्यनजर गर्दै ती देशमा श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको बताए। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आएको छ। मन्त्री भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि वैदेशिक रोजगारीमा जानेका लागि सम्पूर्ण श्रम स्वीकृति प्रदान कार्य स्थगित गरिएको बताएका छन्। सम्बन्धित देशमा जान विमानस्थलमा बसेका मानिसलाई फर्केर आफ्नो घर जान पनि अनुरोध गरिएको छ। बढ्दो तनावबीच ती देशमा सुरक्षा सतर्कता बढेको भन्दै सरकारले विमानस्थलमा रहेका नेपालीलाई घर फर्किन अनुरोध गरेको हो। त्यस्तै श्रम मन्त्रालयमा रहेको कल सेन्टर 24 घण्टा तयारी अवस्थामा राखिएको पनि मन्त्री भण्डारीले बताएका छन्। सरकारले तनाव बढ्दै गएको खण्डमा नेपालीहरूको उद्धार गर्नुपर्ने अवस्था आएको खण्डमा त्यसका लागि समेत तयारी अवस्थामा रहेको जनाएको छ। प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न काठमाडौँ उपत्यकाबाट आफ्नो जिल्लातर्फ मतदाता जाने क्रम जारी छ। निजी क्षेत्रको यातायात सेवा प्रदायक लोत्से बहुउद्देशीय संस्थाका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार शुक्रबार 374 र शनिबार 317 सार्वजनिक यात्रु वाहक बसबाट दुई दिनमा 80,000 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले पछिल्लो दुई दिनमा उपत्यकाबाट 80,000 यात्रु बाहिरिएको बताएका छन्। नेपाली सेनाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो सुरक्षा जिम्मेवारी स्पष्ट पारेको छ। सेनाले निर्वाचनमा तेस्रो घेराको सुरक्षा प्रदान गर्नुका साथै मतदान सम्पन्न भएपछि मतपेटिकालाई सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउने आइतबार विज्ञप्ति मार्फत जनाएको छ। नेपाली सेनाको जङ्गी अड्डा स्थित जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको विज्ञप्तिमा निर्वाचन सुरक्षा व्यवस्थाका सबै कार्यहरू प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सञ्चालन भइरहेको उल्लेख छ। विज्ञप्ति अनुसार विगतका निर्वाचनहरूमा जस्तै यसपटक पनि मतदान समापन भएपछि स्थापित प्रोटोकल अनुरूप मतपेटिका ढुवानी गरिनेछ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधिहरू र नेपाली सेनासहितको एकीकृत टोलीले मतपेटिकालाई मतगणना स्थलसम्म सुरक्षित रूपमा पुर्याउने कार्य गर्नेछन्। नेपाली सेनाले विक्रम सम्वत 2048 सालको प्रतिनिधि सभा निर्वाचनदेखि नै निर्वाचन सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्मरण गराएको छ। राष्ट्रिय मानवाधिकार आयोगले युद्ध प्रभावित मुलुकमा रहेका नेपालीहरूको सुरक्षा र उद्धारमा ध्यान दिन सरकारलाई आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै इरानमा भएको इजरायल अमेरिकी आक्रमणका कारण मध्यपूर्वी मुलुकहरूमा देखिएको अन्यलग्रस्त अवस्था र त्यसबाट त्यस क्षेत्रमा रहेका नेपाली नागरिकहरूमा पर्न जाने प्रभावका बारे ध्यानाकर्षण भएको जनाएको छ। युद्धका कारण नेपालीहरूमा पर्न जाने असुविधाप्रति आयोगले चासो र चिन्ता प्रकट गरेको छ। यसका लागि सरकारले आफ्ना कूटनीतिक नियोगहरूको प्रभावकारी परिचालन गर्नुका साथै सम्बन्धित देशका गैर आवासीय नेपाली सङ्घ र सङ्गठनहरूसँग समेत समन्वय र सहकार्य गर्नु आवश्यक रहेको जनाएको छ। नेपाली काङ्ग्रेसले निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। काङ्ग्रेसले विभिन्न ठाउँमा आचार संहिता उल्लङ्घन भएको विषयमा आइतबार आयोग कार्यालय पुगेर आचार संहिता उल्लङ्घन सम्बन्धमा ध्यानाकर्षण पत्र बुझाएको हो। काङ्ग्रेस प्रवक्ता एवं केन्द्रीय सदस्य देवराज चालिसको नेतृत्वमा आयोग गएको टोलीले 4 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। ती बुँदाहरूमा राजनीतिक दलहरूले भौतिक चुनाव चिन्हको खुलेआम दुरुपयोग गरिरहेको, राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसार अभियानका क्रममा बालबालिकालाई सहभागी गराएको, निर्वाचन आयोगले राष्ट्रिय झण्डाको प्रयोगको सम्बन्धमा गरेको निर्देशन विपरीत राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको र मिथ्या सूचनाको दुष्प्रचार गरी जनमतलाई आफ्नो दलको अभिष्ट पूरा गराउने उद्देश्यले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिताको विपरीत हुने गरी सूचना सम्प्रेषण भइरहेको रहेका छन्। ध्यानाकर्षण पत्र बुझ्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हालसम्म 1100 भन्दा बढी आचार संहिता उल्लङ्घनको घटना भएको उजुरी परेको र आयोगले प्रमाण सङ्कलन गरिरहेको बताए। उनले विभिन्न ठाउँमा रकम समेत बाँडिएको पाइएको भन्दै अध्ययन गरी कारवाही गरिने बताए। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
चुनावमा पैसा बाँडेको पाइए 6 वर्षसम्म प्रतिबन्ध। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको कडा निर्देशन। मौन अवधिमा नगद भेटी उम्मेदवारी तुरन्त खारेज हुने।
यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ।
हिमालदेखि पहाडसम्मको तयारी पूरा, आचार संहितामा शून्य सहनशीलता। के छ त आयोगको नयाँ नियममा?
खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न।
लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव अर्थात् प्रतिनिधि सभा सदस्य निर्वाचनको घडी निकै नजिक आइपुगेको छ। आगामी बिहिबार देशभर एकैसाथ मतदान हुँदैछ। के निर्वाचन आयोग यो महाकुम्भका लागि पूर्ण रूपमा तयार छ त? के दुर्गम गाउँका कुना कुनासम्म मतपत्र र कर्मचारी पुगिसकेका छन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि कुनै उम्मेद्वारले पैसाको बलमा चुनाव जित्ने सपना देख्दैछन् भने उनको अवस्था के होला? आजको यो विशेष भिडियोमा हामी निर्वाचन आयोगको पछिल्लो तयारी र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दिएको कडा चेतावनीको बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। पैसाको चलखेल गर्ने उम्मेद्वारलाई 6 वर्षसम्म चुनाव लड्न नपाउने गरी कसरी बन्देज लगाइँदैछ त? र मौन अवधिमा आयोगको जिरो टलरेन्स नीति के हो? तयारीको अवस्था हिमालदेखि तराईसम्म। निर्वाचन गराउनु कुनै सानो चुनौती होइन। भौगोलिक विकटता भएको हाम्रो जस्तो देशमा स्रोत साधनको व्यवस्थापन आफैमा एउटा युद्धस्तरको कार्य हो। तर कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा ढुक्क हुँदै भनेका छन्, तयारी पूरा भयो। प्राविधिक र व्यवस्थापकीय तयारी। आयोगले सबै प्राविधिक पक्षहरू जस्तै मतदान केन्द्रको व्यवस्थापन, मतपत्रको छपाई र सुरक्षा घेरालाई अन्तिम रूप दिइसकेको छ। दुर्गममा पहुँच। हिमाल पारीका जिल्लाहरू मनाङ मुस्ताङदेखि उच्च पहाडी भेगका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्। अब कुनै पनि स्थानमा सामग्री नपुगेर चुनाव रोकिने अवस्था छैन। जनशक्ति परिचालन। सुरक्षाकर्मी र कर्मचारीहरू आफ्नो कार्यक्षेत्रमा खटिसकेका छन्। आयुक्त भण्डारीले एउटा सुन्दर बिम्ब प्रयोग गरेका छन्। चुनावको माहौल देउरालीसम्म आइपुगेको छ र 21 गते भन्ज्याङमा पुगेर भारी बिसाइनेछ। यसको अर्थ चुनावी अभियान अब आफ्नो उत्कर्षमा पुगेको छ र अबको केही दिनमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न हुनेमा आयोग विश्वस्त छ। पैसाको चलखेल र आयोगको ब्रह्मास्त्र। नेपाली चुनावमा एउटा नमिठो यथार्थ छ, मौन अवधिमा हुने पैसाको चलखेल। तर यसपालि निर्वाचन आयोगले केवल चेतावनी मात्र दिएको छैन, उम्मेद्वारको राजनैतिक करियर नै सिद्ध्याइदिने कानुनी ब्रह्मास्त्र सार्वजनिक गरेको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाइलाई गहिरिएर हेर्ने हो भने यसपालि आयोग एक्सन मुडमा छ। उनले भनेका छन्, यदि मौन अवधिमा चुनावी सामग्री र नगद एकै ठाउँमा बरामद भए उम्मेदवारी तुरन्त खारेज हुनेछ। कडा प्रावधानहरू के के छन् त? नम्बर 1, तत्काल खारेजी। यदि कुनै उम्मेद्वार वा उनका प्रतिनिधिले पैसा बाँड्दै गरेको प्रमाण भेटिएमा आयोगले उनीहरूको उम्मेदवारी त्यही अन्त्य गरिदिन सक्छ। नम्बर 2, 6 वर्ष प्रतिबन्ध। यो सबैभन्दा खतरनाक प्रावधान हो। यदि कसैले नगद चलखेल गरेको पुष्टि भएमा त्यस्ता व्यक्तिले आउँदो 6 वर्षसम्म कुनै पनि चुनावी प्रक्रियामा भाग लिन पाउने छैनन्। यसको अर्थ यो चुनाव मात्र होइन, अब आउने स्थानीय वा अन्य कुनै पनि चुनावमा उनीहरूका लागि ढोका बन्द हुनेछ। नम्बर 3, जिते पनि पद जाने। यदि कुनै उम्मेद्वारले पैसा बाँडेर चुनाव जिते र पछि त्यो प्रमाण पुष्टि भयो भने विजयी घोषणा भइसकेको भए पनि उनीहरूको पद खारेज हुनेछ। यो कदमले विशेष गरी ती उम्मेद्वारहरूलाई झस्काएको छ जो मनी पावरले भोट किन्ने सोचमा थिए। आयोगले यो सन्देश दिन खोजेको छ कि लोकतन्त्र बिक्रीमा छैन। मौन अवधि र आचार संहिता।
शून्य सहनशीलता चुनाव हुनुभन्दा 48 घण्टा अघिको समयलाई मौन अवधि भनिन्छ। यो समय मतदातालाई शान्त दिमागले सोचेर निर्णय गर्ने समय हो। तर विगतमा यही समयमा सबैभन्दा बढी अदृश्य खेल हुने गरेको देखिन्छ। यसपटक आयोगले शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। सञ्चार माध्यमको भूमिका। आयुक्त भण्डारीले सञ्चार माध्यमहरूलाई वाच डगको रूपमा काम गर्न आग्रह गरेका छन्। रेडियो, टेलिभिजन, अनलाइन र पत्र पत्रिकाले कसैको पक्ष वा विपक्षमा समाचार लेख्न पाउने छैनन्। सामाजिक सञ्जालमा निगरानी। आयोगले फेसबुक, टिकटक र ट्विटर जस्ता माध्यममा हुने प्रोपागान्डालाई पनि नजिकबाट हेरिरहेको छ। अनुगमन टोली। सादा पोसाकमा सुरक्षाकर्मी र आयोगका प्रतिनिधिहरू गाउँ गाउँमा खटिएका छन्, जसले विशेष गरी रातको समयमा हुने चलखेललाई निगरानी गर्नेछ। सुरक्षा व्यवस्था र जनशक्ति। आयोग कति ढुक्क छ? कुनै पनि चुनाव सफल हुन सुरक्षा व्यवस्था पहिलो शर्त हो। आयुक्त भण्डारीले भनेका छन् कि आयोग सुरक्षा व्यवस्थापनको पक्षबाट पूर्ण रूपमा ढुक्क छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र म्यादी प्रहरीको एकीकृत सुरक्षा योजना लागू गरिएको छ। मतदान केन्द्रहरूलाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 तहमा वर्गीकरण गरिएको छ। विशेष गरी सीमा क्षेत्र र विगतमा झडप भएका स्थानहरूमा ड्रोन र अन्य प्रविधिको प्रयोग गरेर पनि निगरानी गरिँदैछ। अन्त्यमा, चुनाव एउटा प्राविधिक प्रक्रिया मात्र होइन, यो त हामी नागरिकले आफ्नो भाग्य आफै लेख्ने एउटा ऐतिहासिक अवसर हो। निर्वाचन आयोगले आफ्नो ब्रह्मास्त्र तयार पारेको छ। सुरक्षाकर्मी तैनात छन् र मतपेटिकाहरू गाउँ पुगिसकेका छन्। तर यो सबै तयारीको वास्तविक अर्थ तब मात्र लाग्नेछ जब तपाईँ र म जस्ता सचेत नागरिकले कुनै पनि लोभ, डर वा लालचमा नफसी आफ्नो विवेकको प्रयोग गर्नेछौँ। सम्झनुहोस्, एक छाकको मासु र रक्सी वा केही हजार रुपैयाँले तपाईँको 5 वर्ष मात्र होइन, तपाईँको सन्तानको भविष्य पनि बन्दकी पर्न सक्छ। निर्वाचन आयोग एक्सन मोडमा छ। हिमालदेखि तराईसम्म तयारी पूरा भइसकेको छ। अब पालो तपाईँको हो। बिहिबार हुने मतदानमा उत्साहपूर्वक सहभागी हुनुहोस् र कसैको प्रलोभनमा नपर्नुहोस्।
जब आकाशबाट मिसाइलहरू बर्सिन्छन्, त्यसले केवल भूगोल मात्र भत्काउँदैन, एउटा सिङ्गो सभ्यता, आशा र निर्दोष भविष्यलाई खरानी बनाउँछ। दक्षिणी इरानको होर्मोजगान प्रान्त स्थित मिनाब सहरको एउटा विद्यालय आज त्यस्तै एउटा विभत्स मसान घाट बनेको छ, जहाँ कखरा सिक्दै गरेका कलिला बालबालिकाहरूको सपनामाथि बारुदको वर्षा गरिएको छ। अमेरिका र इजरायलको संयुक्त सैन्य कारवाहीका नाममा भएको यो भीषण आक्रमणले 108 जनाको प्राण मात्र लिएको छैन। आधुनिक विश्वको तथाकथित प्रिसिजन स्ट्राइक, सटिक निशाना र युद्धको नैतिकतामाथि नै एउटा कहिल्यै नमेटिने कलङ्कको टीका लगाइदिएको छ। 600 मिटरको दूरीमा रहेको सैन्य क्याम्पलाई निशाना बनाउँदा एउटा विद्यालय नै ध्वस्त हुनु कुनै प्राविधिक त्रुटि मात्र हुन सक्दैन। यो त युद्धको त्यो अन्धो उन्माद हो जसले निर्दोष र अपराधी बीचको लक्ष्मण रेखालाई पूर्णतः मेटाइदिएको छ। युद्ध सधैँ शक्तिको अहंकारबाट सुरु हुन्छ र निर्दोषको चिच्याहटमा समाप्त हुन्छ। मिनाबको त्यो विद्यालयमा खसेका 3वटा मिसाइलले केवल भवनका इट्टाहरू मात्र ढालेनन्, त्यहाँका 40वटा भन्दा बढी कलिला बालबालिकाहरूको भविष्यलाई नै धुवामा उडाइदिए। कल्पना गरौँ त, ती बालबालिकाहरू जो बिहान हातमा कलम र कापी बोकेर विद्यालय प्रवेश गरेका थिए, उनीहरूले कहिल्यै सोचेका थिएनन् कि उनीहरूको अन्तिम पाठ मृत्यु हुनेछ। आज ती कक्षा कोठाहरूमा पुस्तकका पानाहरू होइन, रगतले लतपतिएका मासुका लुब्राहरू छरिएका छन्। भित्ताहरूमा टाँसिएका चित्रकलाहरू बारुदको रापले डढेका छन्। यो दृश्यले विश्व विवेकलाई गिज्याइरहेको छ। राष्ट्रपति मसुद पेजेस्कियानले यसलाई जङ्गली कार्य भनिरहँदा र इतिहासको कालो पाना भनी टिप्पणी गरिरहँदा ती आमाहरूको चित्कारको मूल्य भने कसैले तोक्न सक्दैन, जसले साँझ आफ्ना सन्तान जिउँदो घर फर्कने बाटो हेरिरहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सर्वोच्च नेतृत्व ध्वस्त पारेको दावी गरिरहँदा र इजरायलले आफ्नो सुरक्षाको तर्क अघि सारिरहँदा युद्धको यो खेलमा सबैभन्दा सस्तो वस्तु मानवीय जीवन बनेको छ।
के 108 जना बालबालिका र नागरिकको शवको थुप्रोमा उभिएर प्राप्त गरिएको विजयलाई वास्तवमै विजय मान्न सकिन्छ? 600 मिटरको दूरीमा रहेको आईआरजीसीको क्याम्पलाई सिद्ध्याउने नाममा विद्यालयलाई निशाना बनाउनुले के संकेत गर्छ भने आधुनिक युद्धमा आनुषंगिक क्षति एउटा यस्तो क्रूर शब्द बनेको छ जसभित्र हजारौंको मृत्युलाई सजिलै लुकाउन सकिन्छ। मिसाइल प्रविधिको घमण्ड गर्ने शक्तिहरूले एउटा विद्यालय र सैन्य क्याम्प बीचको सामान्य भिन्नता ठम्ब्याउन नसक्नु आफैमा एउटा ठूलो प्रश्न चिन्ह हो। यो आक्रमणले इजरायल र अमेरिकाको सैन्य नैतिकतालाई त नाङ्गो बनाएको छ नै, साथै इरानभित्रको आन्तरिक द्वन्द्व र जनताको असहाय अवस्थालाई पनि उजागर गरिदिएको छ। इरानभरि भएका आक्रमणमा 201 जनाको मृत्यु हुनु र 747 जना आँकडामा घाइते हुनुको तथ्याङ्क केवल सङ्ख्या मात्र होइन, यो 747 वटा परिवारको विखण्डन र सयौं जीवनको अपाङ्गताको कथा हो। तर यो त्रासदीमा एउटा अर्को तितो यथार्थ पनि लुकेको छ, त्यो हो आफ्नै सरकारप्रतिको अविश्वास। इरानी जनता आज दुईवटा चक्कीको बीचमा पिसिएका छन्। एकातिर बाह्य आक्रमणको त्रास छ भने अर्कोतिर आफ्नै शासनको गैर जिम्मेवारीपन। सामाजिक सञ्जालमा पोखिएका आक्रोशहरूले देखाउँछन् कि जनतालाई थाहा छ उनीहरूको जीवनको मूल्य न बाह्य आक्रमणकारीका लागि छ न त आफ्नै शासकका लागि। जनतासँग आश्रयस्थल छैन, इन्टरनेट काटिएको छ र बालबालिकालाई विद्यालय नजान चेतावनी समेत दिइएको छैन भन्ने गुनासोले एउटा भयानक सत्य ओकेलेको छ। शासकहरूले आफ्ना सैन्य संरचनाहरूलाई नागरिक बस्तीको यति नजिक किन राख्छन्? के उनीहरूले नागरिकलाई मानव ढाल बनाउन खोजेका हुन्? यो प्रश्नले इरानी शासनको नियतमाथि पनि गम्भीर शङ्का उत्पन्न गराएको छ। जेनेभाबाट उद्धार टोलीहरू परिचालन गरिए पनि र रेडक्रसले सहयोगको हात बढाए पनि मिनाबको धुवाले एउटा ठूलो प्रश्न पारेको छ। युद्धमा सत्य सबैभन्दा पहिले मारिन्छ। बीबीसी जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भिडियो प्रमाणीकरण गरे पनि मृतकको संख्या स्वतन्त्र रूपमा पुष्टि गर्न नसक्नुले इरानको सूचना नियन्त्रणको कठोरतालाई दर्शाउँछ। जब सूचनाको हक खोसिन्छ र संसारबाट एउटा देशलाई अलग्याइन्छ, तब त्यहाँ हुने नरसंहारहरू केवल सरकारी प्रोपोगान्डा वा विपक्षीको दाबीमा सीमित हुन पुग्छन्। मिनाबका ती 40 बालबालिकाहरू जसको मृत्युको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ, उनीहरूका लागि अब कुनै पनि राजनैतिक विश्लेषण वा सहानुभूतिले जीवन फर्काउन सकिँदैन। उनीहरू त केवल भू राजनीतिको एउटा बिस्कुनमा सुकाइएका निर्दोष पात्र मात्रै बने। विश्व आज एउटा यस्तो मोडमा उभिएको छ जहाँ शक्तिशाली राष्ट्रहरूले गर्ने हवाई आक्रमणलाई न्यायोचित ठहर्याउन अनेकन तर्कहरू बुनिन्छन्। तर के कुनै पनि तर्कले एउटा विद्यालयमाथि खसेको मिसाइललाई सही साबित गर्न सक्छ? जङ्गली कार्य र अपराधको इतिहास जस्ता शब्दहरू सुन्नमा त प्रभावशाली लाग्छन्, तर व्यवहारमा यी शब्दहरूले पीडितको घाउमा मलम लगाउन सक्दैनन्। ट्रम्पको दाबी अनुसार सर्वोच्च नेता र कमान्डरहरू मारिएका पनि छन्। त्यसको मूल्य मिनाबका विद्यार्थीहरूले किन चुकाउनु पर्ने? के लोकतन्त्र र स्वतन्त्रताको रक्षा गर्ने नाममा गरिएको आक्रमणले बाल बालिकाको रगत पिउन अनिवार्य हुन्छ र? यो आधुनिक सभ्यताको सबैभन्दा ठूलो विडम्बना हो। मिनाबको घटनाले एउटा कुरा स्पष्ट पारेको छ, युद्धमा कोही पनि सुरक्षित छैनन्। न त ती जो घरभित्र बसेका छन्, न त ती जो विद्यालयमा ज्ञान आर्जन गरिरहेका छन्। जब आकाशबाट फलामका चराहरूले मृत्यु ओकल्न थाल्छन्, तब भूगोल, राष्ट्रवाद र विचारधाराका सबै पर्खालहरू भत्किन्छन् र केवल मानवताको लास मात्र बाँकी रहन्छ। इरानको यो त्रासदीले संसारलाई फेरि एकपटक चेतावनी दिएको छ कि यदि शक्ति सन्तुलनका नाममा निर्दोषहरूको बलि चढाइने क्रम रोकिएन भने भोलि कुनै पनि विद्यालय सुरक्षित रहने छैनन्। मिनाबको त्यो विद्यालयबाट उठेको धुवाले केवल इरानको आकाश मात्र ढाकेको छैन, यसले विश्वको विवेकलाई पनि अन्धो बनाइदिएको छ। मिनाबको यो रक्ताम्य गाथाले हामीलाई स्तब्ध बनाएको छ। यी 108 आत्माहरू जो विद्यालयको बेन्चमा बसेर सुन्दर भविष्यको सपना देखिरहेका थिए, उनीहरू आज इतिहासको एउटा दुखान्त अध्याय बनेका छन्। अमेरिका र इजरायलको मौनता वा अस्वीकारोक्तिले सत्यलाई लुकाउन सक्दैन, न त इरानी शासनको कमजोरीले यस अपराधको भारलाई कम गर्न सक्छ।
यो मानवता विरुद्धको साझा अपराध हो। जबसम्म विश्वले एउटा बालकको जीवनलाई राजनैतिक स्वार्थभन्दा माथि राख्न सक्दैन, तबसम्म मिनाबहरू जलिरहनेछन्। हामी केवल मलामी बनेर उनीहरूको शोक मनाइरहनेछौँ। मिनाबको क्रन्दन आज विश्वका हरेक न्यायप्रेमी मानिसको मुटुमा गढेको छ, जसको उत्तर न वासिङटनसँग छ, न तेल अभिभसँग छ, न त तेहरानसँग नै। यो केवल एउटा यस्तो घाउ हो जो इतिहासको पानामा सधैँ चर्किरहनेछ। हवस् त, नमस्कार।
मध्यपूर्वको आकाश यतिबेला बारुदको धुवा र मिसाइलको गर्जनले ढाकिएको छ। इरान इजरायलदेखि सुरु भएको यो तनावको राप अहिले युएई र कतार जस्ता खाडी मुलुकसम्म पुगिसकेको छ। जब जब मध्यपूर्वमा युद्धको बादल मडारिन्छ, तब तब नेपालका लाखौं घर परिवारको मुटुको ढुकढुकी बढ्ने गर्छ। कारण स्पष्ट छ, मध्यपूर्वी देशहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र होइनन्, लाखौं नेपाली युवाहरूको सपना र पसिना सिंचित भूमि पनि हुन्। पछिल्लो समय इरानमाथि भएको आक्रमणले यी क्षेत्रलाई महायुद्धको संघारमा पुर्याएको छ। तर यो सङ्कटका बीच नेपाल सरकारको तर्फबाट आउनुपर्ने ठोस र प्रभावकारी प्रतिक्रिया अझै आउन सकेको छैन। यद्यपि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सामाजिक सञ्जाल र सार्वजनिक वक्तव्य मार्फत आफ्नो गम्भीर चिन्ता व्यक्त गरेका छन् भने विदेश स्थित दूतावासहरूले नेपालीलाई सचेत रहन अपील जारी गर्न थालेका छन्। सबैभन्दा धेरै नेपाली कार्यरत रहेको मुलुकमध्ये एक युएईमा सुरक्षा सतर्कता बढाइएको छ। अबुधाबी स्थित नेपाली दूतावासले एक विशेष अपील जारी गर्दै त्यहाँ रहेका नेपालीहरूलाई अफवाहको पछाडि नलाग्न र सुरक्षा संवेदनशीलता बुझ्न आग्रह गरेको छ। दूतावासले विशेष गरी सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउन भनेको छ। पछिल्लो समय द्वन्द्वसँग सम्बन्धित असत्य भिडियो र तस्बिरहरू भाइरल बनाउने प्रवृत्तिले त्रास फैलिएको भन्दै दूतावासले भनेको छ, पुष्टि नभएका सामग्री प्रसारण गर्नु वा सुरक्षा स्थितिको बारेमा भ्रम फैलाउनु युएईको कानुन अनुसार दण्डनीय अपराध हो। नेपाली श्रमिकहरूलाई स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न र आधिकारिक स्रोतबाट आउने सूचनामा मात्र विश्वास गर्न दूतावासको आग्रह छ। यसले के स्पष्ट पार्छ भने युद्धको भौतिक त्रास त छँदैछ, तर डिजिटल वार र हल्लाले झन ठूलो मनोवैज्ञानिक सङ्कट निम्त्याइरहेको छ। नेपालका शीर्ष नेताहरूले मध्यपूर्वको यो सङ्कटलाई लिएर फरक फरक कोणबाट आफ्ना धारणा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारलाई उच्च सतर्कतामा रहन र सम्भावित उद्धारको कार्ययोजना बनाउन जोड दिएका छन्। उनले कतार, युएई र बहराइन जस्ता देशहरूमा सुरक्षा जोखिम बढेको औँल्याउँदै भनेका छन्, लाखौं नेपालीको जीवन र रोजगारी दाउमा छ। सरकारले आपतकालीन सम्पर्क संयन्त्रलाई तत्काल प्रभावकारी बनाउनुपर्छ। लामिछानेले युद्धले इन्धन आपूर्तिमा पर्ने प्रभाव र त्यसले नेपाली अर्थतन्त्रमा निम्त्याउने सङ्कटबारे पनि बेलैमा सचेत रहन सरकारको ध्यानाकर्षण गराएका छन्। रासोपाकै वरिष्ठ नेता बालेन शाहले मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्दै सुरक्षा प्रोटोकल पालना गर्न आग्रह गरेका छन्। उनको सन्देश व्यावहारिक छ, सकेसम्म घर बाहिर ननिस्किनुहोस्, आवश्यक अवस्थामा मात्र बाहिर यात्रा गर्नुहोस् र नजिकको सुरक्षा आश्रयस्थलको जानकारी राख्नुहोस्। बालेनको यो भनाइले विदेशमा रहेका नेपालीमाझ सुरक्षाको प्रत्याभूति र सावधानीको सन्देश प्रवाह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भने युद्धका कारण सिर्जना भएको तत्कालको समस्यामा ध्यान केन्द्रित गरेका छन्। उडानहरू रद्द हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं नेपालीहरू अल्पत्र परेका छन्। उनले त्यस्ता नागरिकहरूका लागि खाना र बस्नको व्यवस्था मिलाउन लोकतान्त्रिक होटल व्यवसायी सङ्घसँग समन्वय गरिरहेको जानकारी दिएका छन्। थापाको यो सक्रियताले सङ्कटको समयमा ग्राउन्ड लेभलमा हुनुपर्ने सहयोगको महत्त्वलाई दर्शाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यपूर्वको आकाशमा बर्सिएका मिसाइलका दृश्यले आफूलाई विचलित बनाएको बताएका छन्। उनले युद्धलाई आकस्मिक र खतरनाक भन्दै ती देशमा रहेका नेपालीका परिवारले नेपालमा भोगिरहेको मानसिक छटपटीप्रति सहानुभूति प्रकट गरेका छन्। ओलीले लेखेका छन्, शक्तिको स्वार्थ छिरेपछि देशहरू विवश हुन्छन्, तर यसको मूल्य सर्वसाधारणले चुकाउनु परेको छ। उनले धैर्य र विवेकका साथ यो सङ्कटको सामना गर्न सबैलाई आग्रह गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इरान र इजरायल बीचको बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै यसलाई विश्व शान्तिका लागि खतरा भएको भनेका छन्। उनले नेपाल सरकारलाई तत्काल कूटनीतिक पहल गर्न र नेपाली नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नगर्न आग्रह गरेका छन्।
प्रचण्डको जोड यो परिस्थितिमा नेपालले तटस्थ तर सक्रिय भूमिका खेल्नुपर्नेमा छ। युद्ध कसैको हितमा हुँदैन, तर जब यो सुरु हुन्छ यसले सिमाना र नागरिकता हेर्दैन। मध्यपूर्वमा रहेका नेपालीहरू अहिले केवल श्रमिक मात्र होइनन्, उनीहरू नेपालका प्रतिनिधि र लाखौं परिवारका आधार स्तम्भ हुन्। नेताहरूका अभिव्यक्तिले केही ढाडस त दिएको छ, तर अबको समस्या केवल शब्द खर्चिने मात्र होइन, कार्यान्वयनको हो। मिसाइलको धुवामुनि लुकेर काम गरिरहेका नेपालीहरूले आफ्नो राज्यको उपस्थिति महसुस गर्न सक्नुपर्छ। सरकारले अब पर्ख र हेरको रणनीति त्यागेर तयार र सक्रियको बाटो समात्नुपर्छ। मध्यपूर्वको यो सङ्कट नेपाली राज्यका लागि आफ्नो नागरिकको रक्षा गर्ने क्षमताको अग्नि परीक्षा पनि हो। सबै नेपालीहरूको सुरक्षा र शान्तिको कामना नै अहिलेको साझा प्रार्थना हो।
सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको मृत्युपछि इरानमा अब के हुन्छ?
ما سید علی حسینی خامنه ای.
के त्यहाँ कट्टरपन्थी इस्लामिक शासन ढलेर पश्चिमा समर्थक सरकार बन्ला वा शक्तिशाली सेना आईआरजीसीले पुरै सत्ता कब्जा गर्ला? अनि यदि वर्तमान सत्ता नै टिक्यो भने अमेरिकालाई टक्कर दिन खामेनेईको कुर्सीमा बस्ने ती 5 सम्भावित अनुहारहरू को को हुन् त? विश्वको भूराजनीतिमा एउटा यस्तो भूकम्प गएको छ जसको पराकम्प वर्षौंसम्म मध्यपूर्व मात्र नभई सम्पूर्ण विश्वले महसुस गर्नेछ। इरानको सत्ताको सर्वोच्च शिखरमा विगत 3.5 दशकदेखि एक छत्र राज गरिरहेका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेई अब रहेनन्। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि गरेको अहिलेसम्मकै सबैभन्दा घातक र निर्णायक सैन्य कारवाहीमा 85 वर्षीय खामेनेई मारिएपछि इरानमा एउटा ठूलो राजनीतिक शून्यता सिर्जना भएको छ। अब उनको स्थानमा को आउँछ भन्ने आधिकारिक घोषणा भइसकेको छैन। इरानको संविधान अनुसार र नयाँ सर्वोच्च नेता छान्ने अधिकार 88 जना वरिष्ठ धर्मगुरुहरूको निर्वाचित निकाय एसेम्ब्ली अफ एक्सपर्ट्सलाई छ। अहिले यो निकायमाथि नयाँ नेता छान्ने ठूलो दबाव छ। को हुन् ती 5 सम्भावित अनुहारहरू जसमध्ये एकजना इरानको आगामी सुप्रिम लिडर बन्न सक्छन्? नम्बर 1, मोजतबा खामेनेई। सबैभन्दा बढी चर्चामा रहेको नाम हो 56 वर्षीय मोजतबा खामेनेई, जो मारिएका सर्वोच्च नेता अली खामेनेईका दोस्रो छोरा हुन्। उनका शक्ति र सम्भावना। उनी पर्दा पछाडि बसेर इरानको सत्ता चलाउन माहिर मानिन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा इरानको शक्तिशाली सेना आईआरजीसी र यसको अर्धसैनिक बल बसिजसँग उनको अत्यन्तै गहिरो र बलियो सम्बन्ध छ। एक वर्ष अघि नै उनका बाबुले उनलाई सम्भावित उत्तराधिकारीको रूपमा अगाडि बढाउन खोजेका थिए। चुनौती। सिया मुस्लिम धर्मगुरु प्रतिष्ठानमा बाबुबाट छोरामा सत्ता हस्तान्तरण हुनुलाई राजतन्त्रात्मक प्रवृत्तिको रूपमा लिइन्छ, जसलाई क्रान्तिले उखेलेर फालेको थियो। उनी वरिष्ठ धर्मगुरु पनि होइनन् र हालसम्म सरकारमा उनको कुनै आधिकारिक पद छैन। नम्बर 2, अली रेजा अराफी। 67 वर्षीय अली रेजा अराफी अन्तर्राष्ट्रिय मिडियामा कमै सुनिएको नाम हो, तर इरानको भित्री सत्ता समीकरणमा उनी निकै शक्तिशाली छन्। शक्ति र सम्भावना। उनी खामेनेईका निकै विश्वासपात्र हुन्। हाल उनी एसेम्ब्ली अफ एक्सपर्ट्सका उपाध्यक्ष छन् र शक्तिशाली गार्जियन काउन्सिलका सदस्य पनि भइसकेका छन्। गार्जियन काउन्सिल त्यहाँको संस्था हो जसले चुनाव लड्ने उम्मेद्वारहरूको योग्यता र संसदले पारित गरेका कानूनहरू प्रमाणित गर्छ। उनी इरानको सेमिनरी धार्मिक विद्यालय प्रणालीका प्रमुख पनि हुन्। उनका चुनौती। राजनीतिक रूपमा उनी धेरै चतुर मानिँदैनन्। सेना र सुरक्षा निकायसँग उनको सिधा र बलियो पकड छैन, जुन अहिलेको युद्धको अवस्थामा सर्वोच्च नेता बन्न अति आवश्यक मानिन्छ। नम्बर 3, मोहम्मद मेहदी मिरबाघेरी। यदि इरान अझै कट्टरपन्थी बाटोमा हिँड्न चाहन्छ भने 60 वर्षीय मिरबाघेरी प्रमुख दावेदार हुन्। शक्ति र सम्भावना। उनी कडा धारका धर्मगुरु हुन्। पश्चिमी देश र मूल्य मान्यताका उनी प्रखर विरोधी हुन्। उनी हाल पवित्र सहर कोममा रहेको इस्लामिक साइन्सेज एकेडेमीका प्रमुख छन् र एसेम्ब्ली अफ एक्सपर्ट्सका सदस्य पनि हुन्। चुनौती। उनको अति कट्टरपन्थी सोचले इरानलाई अन्तर्राष्ट्रिय रूपमा थप एक्ल्याउन सक्छ। सेनाको पूर्ण समर्थन उनीसँग छ वा छैन भन्ने स्पष्ट छैन। नम्बर 4, हसन खोमेनी। यो नाममा एउटा ऐतिहासिक तौल छ।
उनी इरानका प्रथम सर्वोच्च नेता तथा इस्लामिक क्रान्तिका प्रेरणता रहोल्लाह खोमेनीका नाति हुन्। शक्ति र सम्भावना। उनी खोमेनीको समाधिस्थलका संरक्षक हुन्। आफ्ना समकालीनहरूभन्दा उनी अलि नरम र सुधारवादी धारका मानिन्छन्। यदि इरानमा जनताको विद्रोहलाई शान्त पार्नुपर्ने अवस्था आयो भने उनलाई अगाडि सारिन सक्छ। चुनौती। नरमपन्थी भएकै कारण कट्टरपन्थीहरू उनलाई रुचाउँदैनन्। उनले देशको शासन संयन्त्रमा कुनै सार्वजनिक पद सम्हालेका छैनन्। सैन्य संयन्त्र र सत्तारूढ वर्गसँग उनको प्रभाव निकै कमजोर मानिन्छ। नम्बर 5, हासेम होसेनी बुसेहरी। अन्तिम दावेदार हुन् हासेम होसनी बुसेहरी। शक्ति र सम्भावना। नयाँ नेता छान्ने संस्था एसेम्ब्ली अफ एक्सपर्ट्सको प्रथम उपाध्यक्षको रूपमा कार्यरत रहेकाले संस्थागत रूपमा उनको पहुँच बलियो छ। उनी खामेनेईको निकै नजिकको घेरामा रहेर काम गरेका व्यक्ति हुन्। चुनौती। उनी देशभित्र उच्च प्रशासनिक पदमा छैनन्। सङ्कटको यो घडीमा देशलाई एकताबद्ध राख्न चाहने चमत्कारिक नेतृत्व क्षमता उनीसँग नभएको र अरूसँगको सम्बन्ध गहिरो नभएको विश्लेषकहरू बताउँछन्। अब आउँछ सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न। इरानमा अली खामेनेई मारिएपछि त्यहाँको सत्ता नै परिवर्तन भएर पश्चिमा समर्थक सरकार बन्ने सम्भावना कति छ त? यो विश्लेषण निकै जटिल छ। एकातिर इरानमा ठूलो तब्का छ, विशेष गरी युवा र महिलाहरू जो यो कट्टरपन्थी इस्लामिक शासनबाट आजित भइसकेका छन्। महसा अमिनीको मृत्युपछि भएको हिजाब आन्दोलन यसको ज्वलन्त उदाहरण हो। खामेनेईको मृत्युले विपक्षी र आन्दोलनकारीहरूलाई एउटा ठूलो ऊर्जा दिन सक्छ। यदि जनता सडकमा ओर्लिए भने शासन ढलेर नयाँ पश्चिमा समर्थक वा लोकतान्त्रिक सरकार बन्ने सम्भावनालाई नकार्न भने सकिँदैन। तर सिक्काको अर्को पाटो पनि छ। हामीले बिर्सन नहुने कुरा के हो भने इरानको वास्तविक शक्ति धर्मगुरुहरूसँग मात्र छैन, त्यो आईआरजीसी अर्थात् रिभोल्युसनरी गार्डसँग पनि छ। इरानको अर्थतन्त्र, सेना र हतियार सबैमा आईआरजीसीको नियन्त्रण छ। अमेरिका र इजरायलले आक्रमण गर्दैमा इरानले तत्काल आत्मसमर्पण गर्नेछ भन्ने सोच्नु गलत साबित हुन सक्छ। हालसम्म पनि इरानले कडा जवाफ दिइरहेकै छ। यस्तो सङ्कटको बेला विदेशी आक्रमणले कहिलेकाहीँ विभाजित देशलाई पनि एउटै राष्ट्रियताको सूत्रमा बाँधिदिन्छ। अमेरिका र इजरायलप्रतिको घृणाले इरानीहरूलाई सत्ताको पक्षमा उभिन बाध्य पार्न पनि सक्छ। यदि एसेम्ब्ली अफ एक्सपर्ट्सले चाँडै नयाँ नेता छान्न सकेन भने इरानमा सैन्य कु जस्तै अवस्था आउन सक्छ, जहाँ आईआरजीसीले प्रत्यक्ष रूपमा सत्ता आफ्नो हातमा लिनेछ। र यदि त्यसो भयो भने मध्यपूर्वमा अहिले देखिएको यो आगोले पुरै विश्वलाई आफ्नो चपेटामा लिने निश्चित छ। यो यस्तो घटना हो जसले सम्भावित तेस्रो विश्वयुद्धको ढोका घचघच्याइरहेको छ। अहिले विश्वभरि दुईवटा मात्र प्रश्न गुन्जिरहेका छन्। पहिलो, के अब इरानमा इस्लामिक शासनको अन्त्य भएर पश्चिमा समर्थक सरकार बन्ला? र दोस्रो, यदि इरानको वर्तमान सत्ता टिकिरह्यो भने खामेनेईको कुर्सीमा बस्ने त्यो नयाँ अनुहार को हुनेछ जसले अमेरिका र इजरायली विरुद्धको यो युद्धलाई अगाडि बढाउनेछ? अमेरिका र इजरायलको यो संयुक्त आक्रमण रातारात भएको सामान्य झडप थिएन। यो एउटा सुविचारित, सटिक र निर्णायक प्रहार थियो। सेन्टकमले आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत स्पष्ट सन्देश जारी गर्दै भनेको छ, इरानी शासनलाई चेतावनी दिइसकेको छ र अब निर्देशन अनुसार द्रुत तथा निर्णायक कारबाही जारी छ। यस कारबाहीको मुख्य निशानामा इरानका आणविक केन्द्रहरू मात्र थिएनन्, बरु इरानको समग्र सैन्य मेरुदण्ड नै थियो। इरानका सैन्य पूर्वाधार, शक्तिशाली मानिएका हवाई रक्षा प्रणाली र मिसाइल तथा ड्रोन प्रक्षेपण स्थलहरूलाई छानी छानी ध्वस्त पारिएको छ। अमेरिकाले यसलाई आफ्ना नागरिक तथा क्षेत्रीय स्थायित्व रक्षाका लागि चालिएको अपरिहार्य कदम भनेको छ। अवश्य पनि इरान चुप लागेर बसेन। प्रारम्भिक हमला लगत्तै इरानले जवाफी कारबाही स्वरूप सयौं मिसाइल र ड्रोनहरू प्रहार गर्यो। तर अमेरिकी अधिकारीहरूका अनुसार अमेरिकी सेनामा कुनै मानवीय क्षति भएको छैन। तर यो सम्पूर्ण भिडन्तको सबैभन्दा ठूलो र गम्भीर परिणाम भनेको इरानी सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको मृत्यु हो। खामेनेईको अनुपस्थितिमा इरानले अब कस्तो कदम चाल्छ? के नयाँ बन्ने सर्वोच्च नेताले अमेरिकासँग सम्झौताको हात अगाडि बढाउलान् वा युद्धलाई झन भयंकर रूप देलान्? यो आगामी केही दिनमा वा हप्तामा स्पष्ट हुनेछ। तर एउटा कुरा पक्का छ, आजबाट मध्यपूर्वको राजनीति कहिल्यै पनि पहिले जस्तो भने हुने छैन।
युद्धको मैदानबाट नेपालीको पुकार, कस्तो छ लाखौं नेपालीको अवस्था? भू राजनीतिको यो निष्ठुर चेस बोर्डमा अमेरिका, इजरायल र इरानले आफ्ना गोटी चालिरहँदा त्यसको सबैभन्दा ठूलो र त्रासद मारमा कोही परेको छ भने ती हुन् मध्यपूर्वको मरुभूमिमा पसिना बगाइरहेका हाम्रा लाखौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो युद्ध उनीहरूको होइन। यो दुश्मनी र बारुदको खेलसँग उनीहरूको कुनै साइनो पनि छैन। उनीहरू त केवल देशमा रोजगारी नपाएर घरको चुलो बाल्न, छोराछोरीको राम्रो भविष्यको सपना बुनेर र वृद्ध आमा बुवाको अनुहारमा खुसी ल्याउन आफ्नो ज्यान हत्केलामा राखेर त्यो बिरानो मुलुक पुगेका हुन्। तर आज ती सपनाका सहरहरू युद्धको मैदानमा परिणत भएका छन्। कल्पना गर्नुहोस् त, दिनभरिको हाडतोड मेहनतपछि जब एउटा नेपाली थकित शरीर लिएर ओछ्यानमा पल्टिन्छ, तब अचानक कानै खाने गरी बज्ने साइरनले उसको निद्रा कसरी बिथोल्दो। जब रातिको सन्नाटा चिर्दै दुबई, कतार, बहराइन वा तेल अभिभको आकाशमा मिसाइलहरू उड्छन् र झ्यालबाट आगोका झिल्काहरू खसिरहेको देखिन्छ, तब एउटा परदेशीको मुटु कति काप्छ होला। मृत्यु र जीवनको त्यो दोसाधमा बङ्करतिर भाग्दै गर्दा उनीहरूको मानसपटलमा गाउँमा बाटो हेरिरहेकी आमा र काखका लालाबालाको अनुहार कति पटक आउँदो हो। उता मध्यपूर्वको आकाशबाट बारुद बर्सिँदै गर्दा यता नेपालका हजारौं घरधुरीमा आँसु बर्सिरहेको छ। टेलिभिजन र मोबाइलको स्क्रिनमा आउने समाचारका हरेक ब्रेकिङ न्युजसँगै यहाँ परिवारको सास अड्किन्छ। फोनको घन्टी नबज्दा मनमा अनेकौं चिसो पस्छ। आखिर त्यहाँको वास्तविक अवस्था कस्तो छ त? बम र बारुदको त्रासका बीच बन्द कोठामा थुनिएर हाम्रा नेपालीहरू कुन मानसिक अवस्थाबाट गुज्रिरहेका छन्? मृत्युको सायामुनि हरेक पल कसरी कटिरहेको छ? देशबाट हजारौं माइल टाढा रहेर पनि आफ्नो माटो र परिवारलाई सम्झिँदै उहाँहरूले आफ्ना मनका व्यथा र डरहरू हामीलाई पठाउनु भएको छ। सास रोकेर र मन दह्रो बनाएर सुन्नुपर्ने उहाँहरूका यी बिलौना, डर र आशाका आवाजहरू अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ। आउनुहोस् सुनौ युद्धको चपेटामा परेका ती निर्दोष नेपाली मनहरू के भन्छन् त।
हजुर नमस्कार, म कतारदेखि दोहादेखि बोल्दैछु। अहिले तत्कालको लागि अहिले दोहा कतार र इरान बिचको द्वन्द्व, अब अमेरिका र इजरायल बिचको द्वन्द्वले गर्दाखेरि हल्का तनाव चाहिँ गल्फ एरियामा, गल्फ उसमा पनि परिरहेछ। दुबई, साउदी, कतार, बहराइन लगायत देशहरूमा पनि परेको छ। त्यसले गर्दाखेरि स्पेसली अमेरिकन बेसहरूमा चाहिँ टार्गेट गरेको हुनाले हामी पनि अब त्यसको आसपासमा बस्दाखेरि अलिकति हामीलाई पनि सजगता अपनाउनु पर्ने स्थिति चाहिँ छ। तर त्यस्तो जस्तो सोचिएछ, जस्तो भनिएछ, जति डर छ, जति डर देखाएछ त्यति चाहिँ छैन। स्पेसली कतारको लागि त्यस्तो छैन, आत्तिनुपर्ने अवस्था छैन, ठिकै छ। तर मिसाइलहरू आइराखेको छ, आक्रमण भइराखेको छ। राति पनि भएको थियो 11 बजे, हिजो 11 बजेदेखिबाट चाहिँ सुरु गरेको। केही मिसाइलहरू आइरहेछ, रोकिराखेको छ, माथि जो डिस्पोज गरिराखेको छ। त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। कतिपय मिसाइलहरू पनि झरिराखेका छन्। त्यस्तो खासै डराउनु पर्ने अवस्था चाहिँ छैन, यहाँ सामान्य नै छ कतारको लागि।
अहिले चाहिँ हामी यहाँ बर्दुबई भन्दा धेरै टाढा जबलाली एरियामा छौँ। जबलाली एरिया इन्डस्ट्री एरिया 1मा होइन, दुबईको सबै ठाउँमा यस्तो छ। ल हेर्नुहोस्, सबै मान्छेहरू खुल्ला तरिकाले हाँस्ने हिँड्ने शान्त तरिकाले होइन। जस्तो सन्डे, आज सन्डे नै हो, जस्तो सन्डे हुन्छ त्यही हिसाबले सबै मान्छेहरू हिँडिरहेको छ, बसिरहेको छ, खाइरहेको छ, पिइरहेको छ होइन। त्यसो सब इन्जोयको तरिकाले छ। तपाईँहरू चाहिँ कोही पनि यो भनेको चाहिँ तपाईँको आबुधाबीमा मात्र हानेको हो भन्ने यस्तोसम्मको हल्ला छ। यसपछि अब के हुन्छ भन्ने कुरा कसैलाई केही थाहा छैन। सबै कम्पनीहरू बन्द छन्, सबै कम्पनीहरूले छुट्टी दिएर सबै मान्छेहरू रुममा छौँ हामी होइन। तपाईँहरूको हिसाबले चाहिँ अब कस्तो हुन्छ के हुन्छ हामीलाई केही बुझ्ने कुरो भएन। भोलि बिहान के हुन्छ, साँझ के हुन्छ, अहिले ठिक छ, साँझ के हुन्छ भन्ने कुरा हो। अब साँझ ठिक भयो भने हामी सबैको ड्युटी हुन्छ, नत्र भने ड्युटी हुँदैन। त्यही हिसाबले गर्दाखेरि हामी चाहिँ अब सेफ छौँ दुबईमा एकदम। रिसेन्टली चाहिँ हामी एकदम सेफ तरिकाले हामी बसिरहेको छौँ। तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। नेपाली दाजुभाइहरू जति पनि दुबईमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबै सेफली तरिकाले बस्नु होला। आफ्नो कति बेला के हुन्छ थाहा हुँदैन। हान्न चाहिँ अब अमेरिकन क्याम्पलाई मात्रै हानेको छ, हामीलाई हानेको छैन। अब अमेरिकन क्याम्प मात्र के अरे यो हाम्रो यो जबलाली इन्डस्ट्री एरिया 1मा चाहिँ हानेको छैन। यहाँ चाहिँ कुनै पनि तरिका पुरै शान्त छ एकदम।
हामी नेपालीहरूले चाहिँ यहाँ नेपाली दूतावासबाट पनि जानकारी आइरहेको छ, सुझावहरू आइरहेको छ, एलर्टहरू आइरहेको छ, कसरी सुरक्षित बस्ने भनेर दुबई गभर्मेन्टले पनि दिइरहेको छ। त्यो सबै देख्दा देख्दै पनि त्यो जानकारी पाउँदा पाउँदै पनि यत्रो हरेक एक घन्टा, आधा घन्टा, 2 घन्टामा हामीलाई त्रसित बनाइरहेको छ।
मिसाइल हानेको छ मिसाइल।
आकाशमा आवाजहरू आइरहेको छ, बमहरू पन्किरहेको छ। त्यो सबै देख्दाखेरि चाहिँ त्रसित छौँ। यसमा चाहिँ केही सरकारको ध्यानाकर्षण होस्, नेपाल सरकारले गर्न सके गरोस्। सबैजना अहिले हाल बुझ्दाखेरि चाहिँ नेपालीहरू सबै जतिसम्म पनि भेट भएको छ, जतिसम्म कुरा भएको छ, नेपाल जान पाए त यहाँभन्दा अलि ठिक हुन्थ्यो कि भन्ने सबैको मनमा छ।
एयरपोर्ट बन्द छ।
हाम्रो अहिले दुबईमा सबै एयरलाइन्सहरू सबै बन्द छ, नेपाल जान आउन पनि केही पनि छैन अहिले। त्यसले गर्दाखेरि केही हाम्रो बारेमा पनि हुन्छ कि भन्ने आशामा छौँ। अब यतिसम्म मिसाइलहरू झर्ने, यतिसम्म त्रसित हुँदाहुँदै पनि नेपाल सरकारको अहिलेसम्म पनि कमसेकम 24 घन्टा भइसकेको छ, अहिलेसम्म पनि नेपाल सरकारको कुनै त्यस्तो जानकारी यताउता केही आएको छैन। बस संयमित हुनुहोस्, बस्नुहोस् भन्ने बाहेक अरू केही छैन। संयमित भएर कसरी बस्नु त्यो कुराले चाहिँ मनमा डर छ। त्यो कुरामा पनि ध्यान जाओस् नेपाल सरकार।
नमस्कार, मेरो नाम सुरज पाण्डे। म हाल दोहा कतारमा कार्यरत छु। अमेरिका, इराक र बिच हुन गइरहेको द्वन्द्वले भौतिक क्षति नभए पनि मानसिक क्षति पुर्याएको छ। धन्यवाद।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।